यस्ता वीर खेलाडीहरूमा सबै नेपालीहरूले गर्व गर्नुपर्छ। 18वटा हड्डी भाँचेर पनि नेपाललाई गोल्ड मेडल जिताउन सफल भए, विश्वमा चिनाउन सफल भए नेपालका वीर एथलिट सुखदेव कार्की। सबैभन्दा पहिला यो भिडियो सक्दो सेयर गरिदिनु होला। सबै नेपालीहरूले गर्व गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ यस्ता वीर खेलाडीहरूलाई। श्रीलङ्कामा केही दिन अघि 30 नोभेम्बरको दिन वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपालका वीर एथलिट सुखदेव कार्कीले नेपाललाई गोल्ड मेडल जिताउन सफल भए। 10 वर्ष अघि 18वटा दुर्घटनामा हड्डी भाँचेर पनि हिम्मत हार्नु भएन, मेहनत जारी राखे। आज हेर्नु नेपाललाई वर्ल्ड पावर लिफ्टिङ 2025मा श्रीलङ्कामा गएर नेपालको नाम रोशन गर्न सफल भए। नेपालको झन्डा पनि लहराएको छ गोल्ड मेडल जितेर। यस्ता वीर एथलिटहरूमा सबै नेपालीहरूले गर्व गर्नुपर्छ। अरूको देशमा गएर नेपालको नाम रोशन गर्न सफल भए। 200 एथलिटहरू सामेल थिए। त्यो बीचमा नेपालका वीर सुखदेव कार्कीले नेपाललाई गोल्ड मेडल जिताउन सफल भए, हड्डी भाँचेर पनि। यो हो नेपालीहरूको असली रूप, यो हो नेपालीहरूको इमान्दारी, यो हो नेपाली खेलाडीहरूको लगन, मेहनत र जोस। विश्व माझमा नेपालको नाम रोशन गर्न सफल भएका छन्। सक्दो यो भिडियो सेयर गरिदिनु होला। सबै नेपालीहरूले गर्व गर्नुपर्छ यस्ता वीर खेलाडीहरूमाथि, सबैले सपोर्ट गर्नुपर्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। विश्व मञ्चमा नेपालको नाम, नेपालको झन्डा लहराएको छ सुखदेव कार्कीले।